प्रधानमन्त्री बालेन्द्र शाहले सरकार गठनपछि एउटा प्रष्ट सन्देश दिएका थिए। विदेश नीति व्यक्तिगत सम्बन्धबाट होइन, संस्थागत प्रक्रियाबाट चल्छ। त्यसैले उनले विदेशी राजदूतदेखि उच्च अधिकारीसँग वान अन वान भेट नगर्ने नीति अपनाए। तर अहिले त्यही सरकारमाथि एउटै घोषित नीतिबारे युटर्न गरेको आरोप लागेको छ। प्रमुख सल्लाहकारलाई दिल्ली पठाएर भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेट गरेको दाबी, परराष्ट्र मन्त्रालयलाई बाइपास गरिएको बहस, भारत र चीनका राजदूतसँग प्रधानमन्त्रीको छुट्टा छुट्टै भेटको तयारी र बदलिदो भूराजनीतिक दबाव, यी सबै घटनाले एउटा गम्भीर प्रश्न उठाएको छ। के बालेनले आफ्नो राष्ट्रवादी परराष्ट्र नीति त्यागेका हुन् वा नेपालको बदलिदो राजनीतिक र कूटनैतिक यथार्थताले उनलाई नयाँ रणनीति अपनाउन बाध्य बनाएको हो? आजको न्युज डिकोड यसैमा केन्द्रित रहनेछ। प्रधानमन्त्री बालेन्द्र शाहले सरकारको नेतृत्व सम्हालेपछि आफूलाई अघिल्ला सरकारभन्दा फरक देखाउने एउटा प्रमुख आधार बनाएका थिए, परराष्ट्र नीति र कूटनैतिक आचरण। विदेशी राजदूतदेखि उच्च अधिकारीसम्मलाई सहज पहुँच दिने पुरानो राजनीतिक संस्कृतिले नेपालको निर्णय प्रक्रियामा बाह्य प्रभाव बढाएको उनको बुझाइ थियो। त्यसैले उनले सुरुदेखि नै एउटा सन्देश दिए, नेपालको विदेश नीति संस्थागत माध्यमबाट सञ्चालन हुन्छ, व्यक्तिगत सम्बन्धबाट होइन। यही कारण भारतीय विदेश सचिव विक्रम मिश्रीसँग एक्लै भेट नगर्ने, अमेरिकी विशेष दूतसँग भेट अस्वीकार गर्ने तथा परराष्ट्र मन्त्रीभन्दा तलका विदेशी अधिकारीसँग वान टु वान भेटवार्ता नगर्ने नीति चर्चाको विषय बन्यो। त्यसबेला धेरैले यसलाई नयाँ प्रधानमन्त्रीको राष्ट्रवादी छविको आधार माने, तर सरकार बनेको 100 दिन पुगेपछि चित्र बदलिएको देखिन्छ। प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार बेनलाई दिल्ली पठाएर भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेट गराइएको दाबी सार्वजनिक भयो। त्यसपछि भारत र चीनका राजदूतसँग प्रधानमन्त्रीले छुट्टा छुट्टै भेट गर्ने तयारी भइरहेको चर्चा पनि बाहिर आयो। यदि घटनाक्रमहरू सरकारी पहलकै हिस्सा हुन् भने स्वाभाविक रूपमा प्रश्न उठ्छ कि प्रधानमन्त्री आफ्नो प्रारम्भिक परराष्ट्र नीतिबाट पछि हटेका हुन् वा बदलिदो परिस्थिति अनुसार व्यवहारिक कूटनीति उन्मुख भएको हुन्। यही प्रश्नलाई केवल एउटा भेटवार्ताको रूपमा हेर्न मिल्दैन। यसको पृष्ठभूमिमा अघिल्ला केही साताका घरेलु र अन्तर्राष्ट्रिय घटनाक्रम पनि जोडिएका छन्। सरकारमाथि सुकुम्बासी व्यवस्थापनदेखि राहदानी प्रकरणसम्म आलोचना बढिरहेको थियो। पार्टीभित्र शक्ति सन्तुलनको बहस चर्किएको छ। अर्कोतर्फ भारतसँग सम्बन्धलाई लिएर पनि नयाँ सन्देशहरू देखिन थाले। रवि लामिछानेको दिल्ली भ्रमण र भारतीय उच्च नेतृत्वसँगको भेटपछि प्रधानमन्त्री स्वयं पनि दिल्लीसँग प्रत्यक्ष संवादको आवश्यकता महसुस गर्न पुगेका हुन् कि भन्ने राजनीतिक विश्लेषण भइरहेका छन्। यति मात्र होइन, भारतीय राजनीतिक र कूटनैतिक वृत्तमा नेपालबारे चासो बढिरहेका बेला प्रधानमन्त्री नरेन्द्र मोदीको सम्भावित नेपाल भ्रमणबारे पनि विभिन्न तहमा चर्चा चलिरहेको छ। यद्यपि यसको औपचारिक पुष्टि भइसकेको छैन। यही समयमा भारतमा युवाहरूले गरिरहेको आन्दोलन, सामाजिक सञ्जालमा बालेन शाह र नेपालको जेनजी आन्दोलनको सन्दर्भ उल्लेख गरिएका सामग्री पनि देख्न पाइन्छ। यी सबै घटनाले बालेन सरकारमाथि केवल घरेलु होइन, भूराजनीतिक र कूटनीतिक दबाव पनि बढ्दै गएको सङ्केत दिन्छन्। सम्भवतः यही बदलिएको परिवेशले प्रधानमन्त्रीलाई आफ्नो प्रारम्भिक कूटनीतिक शैली पुनर्विचार गर्न बाध्य बनाएको हुन सक्छ। प्रधानमन्त्री बालेन्द्र शाहका प्रमुख सल्लाहकार कुमार व्यञ्जनकार दिल्ली पुगेर भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेट गरेको समाचार सार्वजनिक भएपछि बहस भेटमा सीमित रहेन। बहसको केन्द्रमा आयो नेपालको विदेश नीति अहिले परराष्ट्र मन्त्रालयले चलाइरहेको छ वा प्रधानमन्त्री कार्यालयले। सार्वजनिक रूपमा आएका विवरण अनुसार उक्त भेटबारे परराष्ट्र मन्त्रालयलाई औपचारिक जानकारी थिएन। यदि यो दाबी सही हो भने यो केवल प्रशासनिक कमजोरी मात्र होइन, राज्यको कूटनैतिक संरचनामाथिको गम्भीर प्रश्न हो।
किनभने नेपालको विदेश नीति कुनै एक व्यक्तिको होइन, राज्यको नीति हो। सरकार फेरिन सक्छ, मन्त्री फेरिन सक्छन्, तर राज्यका कूटनैतिक अभिलेख, प्रतिबद्धता र संवादको निरन्तरता संस्थागत रूपमा सुरक्षित हुनुपर्छ। यही कारण संसारका अधिकांश लोकतान्त्रिक मुलुकमा प्रधानमन्त्रीका विदेश सम्बन्धी सबै गतिविधि अन्ततः परराष्ट्र मन्त्रालयकै संयन्त्रबाट अभिलेखीकरण गरिन्छ। यद्यपि यसको अर्को पक्ष पनि छ। अन्तर्राष्ट्रिय राजनीतिमा ब्याक च्यानल डिप्लोमेसी नयाँ अभ्यास होइन। भारत अमेरिका, अमेरिका चीन, भारत पाकिस्तान जस्ता संवेदनशील सम्बन्धमा औपचारिक वार्ताअघि विश्वासपात्र सल्लाहकार मार्फत गोप्य संवाद चलाइएका अनेकन उदाहरण छन्। त्यसैले प्रधानमन्त्रीले आफ्ना निकट सल्लाहकार मार्फत प्रारम्भिक सम्पर्क गराउनु आफैमा अस्वाभाविक मानिँदैन। तर फरक यति हो, त्यस्ता संवाद अन्ततः राज्यको औपचारिक प्रक्रियामा समाहित गरिन्छ। यदि समानान्तर कूटनैतिक च्यानल स्थायी बन्दै गयो भने विदेश नीति संस्थाभन्दा व्यक्तिमाथि निर्भर हुने जोखिम बढ्छ। त्यसले अहिले उठेका प्रश्न भेटेको होइन, प्रक्रियाको हो। यसबीच अर्को महत्त्वपूर्ण घटनाक्रम पनि जोडिन्छ। प्रधानमन्त्री बालेन्द्र शाह यही साता भारत र चीनका राजदूतसँग छुट्टा छुट्टै भेट गर्ने तयारी गरेका छन्। यो समय आफैमा अर्थपूर्ण छ। एकातिर चीनसँग बीआरआई कार्यान्वयन, सीमा र पूर्वाधार सहकार्यका विषय छन्, सँगसँगै टिओबीको विषय नेपालमा चर्चामा छ। तिब्बती धर्मगुरु दलाई लामाको पुनर्जन्म र जन्मोत्सव मनाउने विषय पनि नेपालमा चासो, चिन्ता र विवादमा छन्। अझ पूर्व राजदूतहरूले त नेपालको चीन सम्बन्ध फेरिएको हो भन्ने सम्मको प्रश्न मात्र होइन, संयुक्त वक्तव्य नै निकालेका छन्। अर्कोतिर भारतसँग ऊर्जा व्यापार, सुरक्षा, सीमापार पूर्वाधार र उच्चस्तरीय राजनीतिक सम्बन्धका एजेन्डा छन्। यस्तो अवस्थामा भारत र चीन दुवैका राजदूतसँग समानान्तर संवादले एउटा सन्देश दिन्छ। प्रधानमन्त्री अब प्रत्यक्ष रूपमा विदेशी नीतिको कमान्ड आफ्नै हातमा लिन खोजिरहेका छन्। तर यही कारण अर्को प्रश्न पनि उठेको छ। यदि विदेश नीति प्रधानमन्त्री कार्यालयबाटै सञ्चालन हुने हो भने परराष्ट्र मन्त्रालयको भूमिका अब के रहन्छ? यसलाई अझ अर्को कोणबाट पनि हेर्न सकिन्छ। परराष्ट्र मन्त्री शिशिर खनाल रवि लामिछाने निकट भएकै कारणले गर्दा रवि लामिछानेले यो व्यवहार गरेका हुन् वा पार्टीभित्र गम्भीर अविश्वासको अवस्था छ? यो बहसलाई अझ रोचक बनाउने अर्को पक्ष भनेको प्रधानमन्त्री र परराष्ट्र मन्त्रीबीच देखिएको ठूलो दूरी हो। पछिल्ला केही घटनाक्रमले प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालयबीच पूर्ण समन्वय नभएको राजनीतिक टिप्पणीहरूलाई बल दिएका छन्। यद्यपि दुवै पक्षले सार्वजनिक रूपमा कुनै विवाद स्वीकार गरेका छैनन्, तर कूटनीतिमा कुनै धारणा वास्तविकता जत्तिकै महत्त्वपूर्ण पनि मानिन्छ। नेपाल अहिले भारत, चीन र अमेरिकाको रणनीतिक चासोको केन्द्र रहेको समयमा सरकारभित्र दुईवटा छुट्टा छुट्टै कूटनैतिक सन्देश गइरहेको आभास हुनु पनि आफैमा चुनौती हो। त्यसैले आजको सबैभन्दा ठूलो प्रश्न यही हो, बालेनले आफ्नो विदेश नीति बदलिरहेका हुन् वा बदलिदो भू राजनीतिको दबावले उनलाई बदल्न बाध्य बनाइरहेको छ? प्रधानमन्त्री बालेन्द्र शाहको पछिल्लो कूटनैतिक सक्रियतालाई केवल एउटा भेटवार्ताको रूपमा बुझ्दा अपुरो हुन्छ यो विषय। यसको पछाडि नेपालभित्रको राजनीति मात्र होइन, दिल्लीको शक्ति राजनीति र बदलिदो भू राजनीतिक सन्दर्भ पनि जोडिएको देखिन्छ। विशेष गरी सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दिल्ली भ्रमणपछि यो विषय झन चर्चामा आएको छ। भारतीय जनता पार्टीको निमन्त्रणामा भएको उच्च भ्रमणमा रवि लामिछानेले प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री डाक्टर जयशङ्कर र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल लगायत भारतीय नेतृत्वसँग भेटवार्ता गरेका थिए। यसले एउटा सन्देश दियो, दिल्लीले केवल नेपाल सरकार मात्र होइन, सत्तारूढ दलभित्रका शक्ति केन्द्रहरूसँग पनि समानान्तर सम्बन्ध विस्तार गरिरहेको छ। यही सन्दर्भमा रास्वपाका सभापति रवि लामिछानेको टिमले चीनको भ्रमण गर्दैछ। त्यो भ्रमणमा को को सहभागी हुनेछन् र के के छलफल हुनेछ भन्ने कुरा खुलाइएको छैन। अर्कोतर्फ प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार व्यञ्जनकारको दिल्ली भ्रमणलाई धेरै विश्लेषकहरूले सामान्य घटनाको रूपमा हेरेका छैनन्। राजनीतिक वृत्तमा उठिरहेको एउटा विश्लेषण के छ भने प्रधानमन्त्री बालेनले भारतसँगको सम्पर्क पार्टी मार्फत होइन, प्रत्यक्ष रूपमा आफ्नै नेतृत्व स्थापित गर्न खोजेका हुन्। किनकि नेपाल भारत सम्बन्धमा राजनीतिक सन्देश मात्र होइन, विश्वासको सम्बन्ध पनि उत्तिकै महत्त्वपूर्ण मानिन्छ। विशेष गरी भारतको सुरक्षा संयन्त्रमा सबैभन्दा प्रभावशाली मानिने अजित डोभालसँग सम्पर्क स्थापित हुनु त्यसैको सङ्केतको रूपमा हेरिएको छ। अर्कोतर्फ पछिल्ला केही सातादेखि भारतका केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा नेपालका राजनीतिक घटनाक्रमलाई लिएर चासो बढेको देखिन्छ। भारतमा भइरहेको युवा आन्दोलनका क्रममा बालेन्द्र शाह र नेपालमा भएको जेनजी आन्दोलनको उदाहरण दिइएको चर्चा पनि सार्वजनिक रूपमा छ र सामाजिक सञ्जालमा प्रष्टै भेटिन्छन्। यद्यपि यसलाई भारत सरकारको आधिकारिक धारणा मान्न मिल्दैन, तर यस्ता सन्देशहरूले एउटा तथ्य भने देखाउँछन्, बालेन अब केवल नेपालको आन्तरिक राजनीतिक पात्र मात्र होइन, क्षेत्रीय राजनीतिक बहसमा पनि चिनिन थालेको व्यक्ति हुन्। यही कारण भारतसँगको सम्बन्ध व्यवस्थापन उनको व्यक्तिगत राजनीतिक भविष्यसँग समेत जोडिन थालेको छ। यसबाहेक राजनीतिक र कूटनैतिक वृत्तमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सम्भावित नेपाल भ्रमणबारे पनि चर्चा चलिरहेको छ। यद्यपि यसबारे औपचारिक घोषणा भएको छैन। यदि यस्तो भ्रमणको तयारी भइरहेको हो भने त्यसअघि नेपाल भारतबीच उच्चस्तरीय सम्पर्क बढ्नु अस्वाभाविक मानिँदैन। तर विशेष चर्चामा के छ भने नरेन्द्र मोदी आसन्न निर्वाचन अघि नै नेपालको पशुपतिनाथबाट दर्शन गरेर चुनावी अभियान सुरु गर्न चाहन्थे। त्यही रोकिएको पशुपतिनाथको भाकल भ्रमण गर्न नरेन्द्र मोदी नेपाल आउन खोजेको चर्चा छ। त्यसैले बालेन सरकारको पछिल्लो सक्रियतालाई केवल युटर्न भनेर मात्र बुझ्न पर्याप्त हुँदैन। यो भूराजनीतिक दबाव, दिल्लीसँग प्रत्यक्ष संवादको आवश्यकता र पार्टीभित्र तथा सरकारभित्र शक्ति सन्तुलन कायम राख्ने राजनीतिक प्रयास हुन सक्छ। त्यसैले अबको प्रश्न केवल भारतसँग भेट भयो कि भएन भन्ने होइन, नेपालको आगामी विदेशी नीतिको दिशा कुन मोडतर्फ जाँदैछ भन्ने हो। सरकारको पहिलो 100 दिन पुरा हुँदा प्रधानमन्त्री बालेन्द्र शाहमाथि परेको दबाव केवल प्रतिपक्षको आलोचनासम्म सीमित छैन। घरेलु राजनीतिदेखि अर्थतन्त्र, पार्टीभित्रको शक्ति सन्तुलनदेखि अन्तर्राष्ट्रिय सम्बन्धसम्म उनी एकैपटक धेरै मोर्चामा घेरिएको देखिन्छ। सुकुम्बासी व्यवस्थापन, राहदानी छपाई प्रकरण, निजी विद्यालय र स्वास्थ्य संस्थामा लगाइएको समाता कर फिर्ता लिनु परेको निर्णय, निजी क्षेत्रसँग प्रधानमन्त्री आफैले लगातार छलफल सुरु गर्नु, सेयर बजारका लगानीकर्तासँग प्रत्यक्ष संवाद गर्नु, यी सबै घटनाले एउटा सङ्केत दिएका छन्। बालेन अब केवल आफ्नो प्रारम्भिक राजनीतिक एजेन्डामा अडिएका छैनन्। उनी दबाव अनुसार निर्णय सच्याउने र नयाँ रणनीति अपनाउने चरणमा प्रवेश गरेका छन्। यही परिवर्तन विदेश नीतिमा पनि देखिन थालेको छ। सुरुमा विदेश कूटनीतिज्ञसँग दूरी राखेर राष्ट्रवादी सन्देश दिएका प्रधानमन्त्री अहिले भारत र चीन दुवैतर्फ समानान्तर संवाद बढाउने प्रयासमा देखिएका छन्। यसको एउटा कारण नेपालकै भूराजनीतिक यथार्थता हो। नेपाल भारत र चीनका बीचमा अवस्थित मुलुक मात्र होइन, अमेरिका, युरोपेली साझेदार, बहुपक्षीय विकास ब्याङ्क र क्षेत्रीय शक्ति केन्द्रहरूको साझा चासोको देश पनि हो। यस्तो अवस्थामा कुनै पनि प्रधानमन्त्रीले नेपाल एउटा राजनीतिक नाराका आधारमा विदेश नीति सञ्चालन गर्न सक्दैन। अन्ततः राष्ट्रवाद र व्यवहारिक कूटनीतिबीच सन्तुलन खोज्नै पर्छ। यद्यपि सरकारका पछिल्ला गतिविधिले अर्को बहस पनि जन्माएका छन्। अर्थ मन्त्रालयलाई छलेर निजी क्षेत्रसँग प्रधानमन्त्री आफैले छलफल गर्नु, परराष्ट्र मन्त्रालयभन्दा प्रधानमन्त्री कार्यालयको सक्रियता बढी देखिनु, विभिन्न नीतिगत निर्णयहरू प्रधानमन्त्री सचिवालयबाट अघि बढ्नु, यी सबैले निर्णय प्रक्रियामा संस्थागत हुँदैछ कि व्यक्ति केन्द्रित बन्दैछ भन्ने प्रश्न उठाएको छ। छोटो अवधिमा यस्तो शैलीले निर्णय छिटो गराउन सक्छ, तर दीर्घकालमा संस्थागत उत्तरदायित्व कमजोर हुने जोखिम पनि रहन्छ। त्यसैले बालेन सरकारले अब आफ्नो नयाँ कार्यशैलीलाई प्रष्ट रूपमा परिभाषित गर्नुपर्ने आवश्यकता देखिन्छ। अन्ततः अहिलेको सबैभन्दा ठुलो निष्कर्ष के हो भने बालेन शाहको परराष्ट्र नीतिमा परिवर्तन आएको देखिन्छ, तर यो परिवर्तन कमजोरीका कारण आएको हो कि बदलिदो राष्ट्रिय र अन्तर्राष्ट्रिय यथार्थता अनुसारको व्यवहारिक रणनीति हो भन्ने निष्कर्षमा पुग्न अझै हतार हुन्छ।
यदि भारत, चीन र अन्य साझेदारसँगको संवादले नेपालको राष्ट्रिय हितलाई मजबुत बनायो भने यो परिवर्तन सफल रणनीति मानिनेछ। तर यदि संस्थागत प्रक्रियालाई कमजोर पारेर व्यक्ति केन्द्रित कूटनीति मात्र अघि बढ्यो भने यही परिवर्तन भविष्यमा बालेन सरकारकै सबैभन्दा ठूलो आलोचनाको विषय बन्न सक्छ। त्यसैले अहिलेको प्रश्न केवल युटर्नको होइन, नेपालको विदेश नीतिको नयाँ दिशाको हो।